श्रोताहरू, हार्दिक अभिवादन। प्रियहरू, मानिसहरू यसरी विचार गर्दछन् कि परमेश्वर अत्यन्तै दयालु र क्षमा गर्ने हुनुहुन्छ, अनि यो कुरा सत्य पनि हो। जो कोही उहाँबाट दया चाहन्छ उसलाई असीमित दया देखाउन उहाँ तयार हुनुहुन्छ। साथै जसले उहाँलाई क्षमा माग्छ उसलाई क्षमा पनि दिनुहुन्छ, किनकि उहाँको स्वभाव नै मानिसलाई प्रेम गर्ने हो। प्रेमकै कारण उहाँले आफ्नो एकमात्र प्यारो पुत्रमाथि मानिसहरूको पापको दण्ड खन्याउनुभयो। परमेश्वरको पुत्र हाम्रो मुक्तिदाता प्रभु येशू ख्रीष्ट सम्पूर्ण मानिस जातिको पापको दण्ड भोग्दै मर्नुभयो। परमेश्वरले उहाँलाई मरेको तेस्रो दिनमा बौरै पनि उठाउनुभयो। जो कोही प्रभु येशू ख्रीष्ट कहाँ आफ्नो पाप मानिलिन्छ र यसरी प्रार्थना गर्छ, तपाईँ मेरो पापको दण्ड सहँदै क्रुसमा मर्नुभयो, परमेश्वरले तेस्रो दिनमा मरेका अवस्थाबाट बिउताउनुभयो, मनमा यो विश्वास गर्दै मुखद्वारा तपाईँ मेरो प्रभु र मुक्तिदाता हुनुहुन्छ भनी स्वीकार गर्दछु। यसो गर्दा परमेश्वर निश्चय नै दया देखाउँदै क्षमा गर्नुहुन्छ। तर आफूलाई आफू पापी हो भन्ने कुरा स्वीकार्दैन, बरु बहानाबाजी गर्दै धर्म कर्मद्वारा पापको पासो फुत्काउने प्रयत्न गर्छ। तब उसको निम्ति पापको दण्ड स्वरूप अनन्त नरकको आगोको झेलमा जानुपर्नेछ। पापको कारण आउने उहाँको क्रोधबाट बाँच्नुहोस्। हिब्रू 10:31। पवित्र बाइबलमा यस्तो लेखेको छ, जीवित परमेश्‍वरको हातमा पर्नु डरलाग्दो कुरा हो। यसै कारण पापको दण्ड निश्चित छ। आफैलाई र आफ्नो परिवारलाई पनि नरकको अग्निकुण्डबाट बचाउनुहोस्। परमेश्वर दयालु साथै ठिक न्याय गर्नुहुने न्यायी परमेश्वर हुनुहुन्छ। परमेश्वरले तपाईँलाई अनन्त विनाशबाट बाँच्न सहायता गर्नुभएको होस्। धन्यवाद।